सदनमा चाहिँ उभिएर विरोध जनाइसके पछाडि हाम्रो संसद चाहिँ चल्नु हुन्छ कि हुँदैन?
हुँदैन।
नर्मली के हो खास त्यसको सिद्धान्त के हो?
त्यसमा त एकजना मान्छे उभियो भने पनि बोल्नै पर्दैन त्यो एउटा सांसद।
उहाँहरूले त बेल घेराउ गर्दा नि चल्यो त।
होइन, बेल माथि उहाँहरू बेल गरेर भनेर मुर्दाबाद जिन्दाबाद भनिरहनु भएको छ, के भनिरहनु भएको छ, उताबाट कार्यपत्र के के प्रस्तुत गरेर काम सकिँदै गएको छ। त्यो बहस पनि छैन, केही पनि छैन। कानुन त्यसरी बन्छ, बजेट त्यसरी बन्छ। यो के हो? यो त लज्जास्पद हो। हाम्रो संसदको गरिमा त्यही हो। संसद भनेको संस्था हो। संसद भनेको सभामुख र चाहिँ केही पार्लियामेन्टेरियन्स मात्रै होइन नि त, व्यक्ति होइन नि त। यो त आउँदो पुस्ताको भविष्य, हाम्रो धरोहर हो, जनताको नासो हो त्यो। त्यसलाई हेलचेक्राइ गर्नु पाइन्छ? त्यो त सदनकै डिग्निटी चाहिँ अब अपमान गर्ने काम चाहिँ सभामुखहरूबाटै भएको छ, सत्ताधारीबाट भएको छ।
यसमा ओके, यो अब सभामुखको सन्दर्भ जोड्दै गर्दाखेरि त्यहाँ चाहिँ प्रमुख प्रतिपक्षी अथवा लगायत प्रतिपक्षी दलहरूले खेलिरहेको भूमिका चाहिँ कस्तो हो त्यो खास?
अब उहाँहरूले माग एकदम जायज छ, सुनिदिनुपर्छ। मैले अघि भने नि सहमति
अब त्यति यदि त्यस्तो हो भने त सदन चलाउन त गाह्रै रहेछ त होइन? एउटा अब यो सबैजना सांसदहरू कुनै न कुनै ढङ्गलाई कसै न कसैलाई त चित्त नबुझ्ला, कि हरेक विषयमा नबुझ्ला, तर उसले विरोध जनायो भने त्यो सदन नचल्ने हो, त्यस्तो हो।
हो, एकजना उठ्यो भने पनि उसले बोल्नै पर्दैन। एकजना सांसद मात्रै उठ्यो भने पनि के हो त?
त्यो हाम्रो यो संसदीय यो नियमावलीमा त्यही छ विषय, त्यही हो।
यो संसारको संसदीय अभ्यासै त्यही हो।
ओके,
संसारको अभ्यास के छ भने एकजना मान्छे उठ्यो भने होइन, एकजना चाहिँ सांसद मात्रै उठेर चुपचाप बसिरह्यो भने पनि त्यो सभालाई बन्द गरेर उसको कुरा सुनिनुपर्छ। यो ड्युटी चाहिँ सभामुखको चाहिँ ड्युटीभित्र पर्छ। अहिले जसरी भइरहेछ यो चाहिँ संसदीय अभ्यासको विरुद्धमा छ।